नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्ड बारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। उदयपुरमा महिलामाथि खुकुरी प्रहार कसले गर्यो, यसबारे सब जानकारी। विभाजनको डिलमा प्रलोपा बाबुराम समूहको आपत्तिप्रति सन्तोषले दिए स्पष्टीकरण। सिन्धुपाल्चोकको हेली रिसोर्टका सञ्चालक थुनामा के हो कसुर, यसबारे सब जानकारी। होल्डिङ सेन्टरको अनुगमनपछि सांसदहरूको आक्रोश, सुकुम्बासीलाई ढल मिसिएको पानी खुवाइयो। एमाले सङ्गठन विभागको जिम्मेवारी भानुभक्त ढकाललाई दिने। सशस्त्र प्रहरीद्वारा फेवातालबाट काहु खोलाका एकजना युवकको उद्धार। सरकार संसदप्रति उत्तरदायी भएन, यो लोकतन्त्रमाथिको कालो धब्बा हो, हर्क साम्पाङ। विद्यालय जान नपरोस् भनेर शरीरभरि रगत लतपत आएर बिमारीको नाटक गर्ने 14 वर्षीय किशोरी मिडियामा। र विपक्षीको अवरोधपछि प्रतिनिधि सभा बैठक 15 मिनेटका लागि स्थगित। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उदयपुरको त्रियुगा नगरपालिकाका 2 सङ्गम टोलमा बिहिबार बिहान एक महिलामाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट स्थानीय 29 वर्षीय सुषमा राई गम्भीर घाइते भएकी छन्। प्रहरीका अनुसार स्थानीय रविन्द्र पौडेलको घरको आँगनमा बिहान करिब 10:30 बजे सोही ठाउँ बस्ने 43 वर्षीय विनोद राईले सुमा राईमाथि खुकुरी प्रहार गरेका हुन्। विनोद राई पीडितका मामा नाता पर्ने व्यक्ति रहेको प्रहरीले जनाएको छ। घटनाको जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय उदयपुरबाट प्रहरी निरीक्षक विष्णुबहादुर खड्काको नेतृत्वमा 10 जनाको टोली घटनास्थलमा खटिएको थियो। खुकुरी प्रहारबाट सुबा राईको टाउको तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। उनलाई तत्काल जिल्ला अस्पताल उदयपुर लगेर प्रारम्भिक उपचार गरिएको थियो। चिकित्सकले अवस्था गम्भीर रहेको बताएपछि थप उपचारको लागि बिहान 11:50 बजे न्युरो अस्पताल विराटनगर रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न विनोद राईलाई प्रहरीले तत्काल नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतमा राखेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पोखराको पर्यटक स्थल फेवातालमा पौडी खेल्ने क्रममा डुबेर एकजना युवकको मृत्यु भएको छ। कास्कीको पोखरा महानगरपालिका 11 काउखोला निवासी करिब 27 वर्षीय रिवाज गुरुङको तालमा डुबेर ज्यान गएको हो। फेवातालमा पौडी खेल्ने क्रममा गुरुङ बेपत्ता भएको खबर प्राप्त हुन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट खोजी तथा उद्धारको लागि विशेष टोली परिचालन गरिएको थियो। सशस्त्र प्रहरी सहायक निरीक्षक अमृत छेत्रीको कमान्डमा विशेषज्ञ गोताखोर र विपद व्यवस्थापन टोलीसहित 13 जनाको टोली घटनास्थल पुगेको थियो। सशस्त्र प्रहरीको गोताखोर टोलीले रातभर खोजी कार्य जारी राखेको थियो। सोही क्रममा राति गुरुङलाई अचेत अवस्थामा फेवातालबाट फेला पारी उद्धार गरिएको थियो। उद्धार लगत्तै उनलाई उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाइएको थियो। अस्पताल पुलाए लगत्तै चिकित्सकहरूले चेकजाँच गर्ने क्रममा उनलाई मृत घोषणा गरेका थिए। अहिले उनको शव परीक्षणका लागि अस्पतालमै राखिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि केही समय अघि गर्लफ्रेन्डसहित रात बिताउन पुगेको सिन्धुपाल्चोकको भोटेकोशी हेली रिसोर्टमा प्रहरीले मङ्गलबार छापा मारेको छ। प्रहरीले त्यहाँका कर्मचारीहरूको मोबाइल फोनदेखि सीसीटीभी सिस्टमसम्म नियन्त्रणमा लिएको खुलासा भएको छ। सादा पोसाकमा पुगेको प्रहरी टोली आफूलाई प्रहरी भनेर परिचय दिँदै रिसोर्टभित्र प्रवेश गरेको थियो। त्यसपछि कर्मचारीमाथि दबाब सिर्जना गर्दै सम्पूर्ण निगरानी सिस्टम जफत गरेको जनाइएको छ। घटनापछि रिसोर्टका कर्मचारीहरू तर्सित अवस्थामा तातो पानी बजारतर्फ पुगेका थिए। कर्मचारीका अनुसार मङ्गलबार अचानक केही व्यक्ति रिसोर्टमा पुगे, आफूहरू प्रहरी भएको बताए। उनीहरूले 2 महिना अघि त्यहाँ चोरी भएको थियो, त्यसको फुटेज चाहियो भन्दै सीसीटीभी फुटेज माग्न थाले। तर रिसोर्टका कर्मचारीहरू सञ्चकित भए। स्थानीय तातो पानी प्रहरी चौकीका परिचित प्रहरी नभएकाले रिसोर्ट व्यवस्थापनसँग सम्पर्क गर्दा कानुनी प्रक्रिया अनुसार सर्च वारेन्ट माग्न सुझाव दियो। त्यसपछि कर्मचारीले वारेन्ट मागेपछि उल्टै हम्की दम्की गरिएको र केही समयमै थप प्रहरीसहित ठूलो टोली रिसोर्टमा पुगेको उनीहरू बताउँछन्। त्यसपछि अवस्था झन तनावपूर्ण बनेको कर्मचारीहरूको भनाइ छ। प्रहरी टोलीले रिसोर्टमा कार्यरत कर्मचारीको मोबाइल फोन खोसेको, सीसीटीभी क्यामेरा प्रणालीसँग सम्बन्धित सम्पूर्ण उपकरण नियन्त्रणमा लिएको र त्यहाँ रहेका डिजिटल सामग्री आफूहरूसँगै लगेको आरोप छ। कर्मचारीहरूका अनुसार रिसोर्टको प्राविधिक प्रणालीमा 2 महिनासम्मको फुटेज सुरक्षित रहने अवस्था नै छैन, तर प्रहरी टोलीले हामी रिकभर गर्छौँ भन्दै पुरानो डेटा खोज्न जोड दिएको उनीहरूको भनाइ छ। घटनाको संवेदनशील पक्ष भनेको उनीहरूसँग साँच्चै प्रहरी हुन् कि होइनन् भन्ने हो। यद्यपि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काले आफ्नो टोली त्यहाँ पुगेको पुष्टि गरेका हुन्। घटनापछि अहिले भोटेकोशी हेली रिसोर्ट थप चर्चामा आएको छ। उक्त रिसोर्ट व्यवसायी सुभाष प्रधानको लगानीमा सञ्चालन हुँदै आएको बताइएको छ। प्रधान हाल कास्की प्रहरीको नियन्त्रणमा रहेका छन्। रिसोर्टका एक कर्मचारीका अनुसार पूर्व गृहमन्त्री सुदन गुरुङ चैतको पहिलो साता उक्त रिसोर्टमा बास बस्न पुगेका थिए। उनी एक महिला साथीसहित आएको दावी कर्मचारीको छ। रिसोर्ट व्यवस्थापनले परिवार वा श्रीमती बाहेक अन्य महिला साथीहरूसँग आउने पाहुनाको हकमा दुवैजनाको परिचय पत्र अनिवार्य माग्ने नियम बनाएको छ। तर ती महिलाले परिचय पत्र दिन अस्वीकार गरे पनि सुदन गुरुङ नामको एउटा आइडी भने अहिले पनि रिसोर्टसँग सुरक्षित रहेको दावी कर्मचारीले गरेका छन्। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सरकार र प्रधानमन्त्री संसदप्रति जवाबदेही नभएको भन्दै आपत्ति जनाएका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका राईले वर्तमान सरकारले संसदीय मर्यादाको उल्लङ्घन गरेको र जनताको मतद्वारा निर्मित संसदलाई बेवास्ता गरेको आरोप लगाए। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र अन्य मन्त्रीहरू संसदमा उपस्थित नहुनु र उठेका प्रश्नहरूको जवाफ नदिनुले विधि समाप्त संसद चलिरहेको छैन भन्ने पुष्टि हुन्छ। यो प्रतिनिधि सभा सञ्चालन नियमावली 15(2) को बरखिलाफ हो। त्यस्तै दर्शकवृन्द, गम्भीर वैचारिक र सैद्धान्तिक मतभेद देखिएसँगै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा विभाजनतर्फ उन्मुख भएको छ। गत वर्ष फागुनमा भएको चुनावमा अनपेक्षित पराजय भोगेपछि समीक्षा गर्न प्रलोपा अध्यक्ष परिषदले वैशाख 11 र 12 गते केन्द्रीय समितिको विस्तारित बैठक बोलाएको थियो। बैठकमा परिषदका अध्यक्ष सन्तोष परियारले नयाँ युगको नयाँ समाजवादी लोकतन्त्र सम्बन्धी दस्तावेज पेश गरेपछि संरक्षक बाबुराम भट्टराई पक्षधर अर्थात् साबिक नयाँ शक्ति समूहले असन्तुष्टि जनाएको थियो। बैठकमा अध्यक्ष सन्तोष परियारले पेश गरेको राजनीतिक दस्तावेज बहस गर्ने योग्य नै नभएको भन्दै संरक्षक भट्टराई समूहले बहिष्कार गरेका थिए। तर प्रतिवेदन निर्माणको रूपमा सर्कुलर नभएपछि भट्टराई समूह थप चिडियो।
वैशाख 25 गते बसेको अध्यक्ष परिषद बैठकले संरक्षक भट्टराई प्रलोपाबाट अलगिएको भन्दै नयाँ यात्राका लागि शुभकामना दिने निर्णय गर्यो। सो निर्णयप्रति डाक्टर भट्टराई थप आक्रोशित भएका थिए। यसअघि प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षकका रूपमा रहेका डाक्टर बाबुराम भट्टराईले कुनै पनि सङ्गठनिक जिम्मेवारीमा नरही आफू स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरकारी राजनीतिलाई सघाउन चाहेको कुरा पार्टीलाई जानकारी गराउनु भएकाले उहाँको उक्त वैयक्तिक छनौटलाई उच्च सम्मान गर्दै शुभकामना दिने निर्णय गरियो। बैठकपछि सार्वजनिक गरेको निर्णयमा भनिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।